सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेलाई 13 दिन म्याद थपको माग गर्दै प्रहरीले जिल्ला अदालत कास्कीमा उपस्थित गराएको थियो। तर अदालतले रविलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनीमाथिको अनुसन्धान अझै नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले आज म्याद थपका लागि पुनः अदालत उपस्थित गराएको भए पनि कास्की जिल्ला अदालतले आइतबार उनीमाथि थप अनुसन्धानका लागि प्रहरीलाई थप 4 दिन मात्र म्याद दिएको हो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सोही दिन कास्की लगिएको थियो। त्यसपछि रूपन्देही र काठमाडौँमा बयान सकेर उनलाई गत मंगलबार चितवन समेत लगेर बयान लिएको थियो। सुरुमा उनीमाथि सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान थालिएको भए पनि पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरिरहेको छ। लामिछानेमाथि पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सहारा सहकारी लगायतमा भएको रकम हिनामिनामा अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पोखराको कास्की प्रहरी हिरासतमा राखिएको थियो। जस लगत्तै सुप्रिम सहकारी ठगीको अनुसन्धानका लागि उनलाई पोखराबाट रूपन्देहीको भैरवा समेत लगिएको हो। सहकारीको रकम हिनामिना आरोपमा बयानका लागि रूपन्देही लगिएका उनलाई बयान सकाएर पोखरा फिर्ता ल्याइयो। पोखराको सूर्यदर्शन सहकारी ठगी अन्तर्गत संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दामा कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई स्वर्णलक्ष्मी सहकारी बारे बयान लिन गत बिहिबार मंसिर 13 गते काठमाडौँ ल्याइएको थियो। काठमाडौँको कालीमाटी मुख्यालय रहेको स्वर्णलक्ष्मीको बचत गैरकानूनी रूपमा परिचालन र ठगीमा संलग्न रहेको आरोपमा रविसँग प्रहरीले 3 दिन बयान लिएको थियो। काठमाडौँको बयान सकिए लगत्तै लामिछानेलाई चितवनको सहारा सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा काठमाडौँबाट सिधै चितवन लगिएको थियो। काठमाडौँमा 3 दिनको बयान सकेर चितवन लगिएका रविलाई चितवनको सरकारी वकिल कार्यालयमा बयानका लागि लग्दै गर्दा रवि समर्थकले आन्दोलन पनि गरेका थिए। जुन आन्दोलनलाई रोक्न प्रहरीले पानीको फोहरा सहित अश्रु ग्यास प्रहार गरेको थियो, जसका कारण चितवनमा केही समय तनाव सिर्जना भएको थियो। चितवन प्रहरीमा सहकारीको रकम हिनामिना भएको भन्दै मंसिर 5 गते पूरक निवेदन दर्ता भयो। त्यसपछि बयानको लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन लगिएको थियो। सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी र नेचर हब इन्टरनेसनल प्रणालीमा आबद्ध रामबहादुर खनाललाई 2 दिन लगाएर बयान लिएको थियो। चितवनमा बयान सकिए लगत्तै रविलाई मध्यरातमा पोखरा ल्याइयो, जुन विषयले उनको पार्टी तथा समर्थकहरूले सरकारप्रति आलोचना समेत गरिरहेका छन्। सुतिरहेको मान्छेलाई मध्यरातमा उठाएर सडक मार्ग हुँदै पोखरा ल्याइनु अमानवीय व्यवहार भएको भन्दै उनको पार्टी लगायत अन्य राजनीतिक पार्टीका नेताहरूले पनि यसलाई राज्यले उनीमाथि राजनीतिक प्रतिशोध साधेको बताएका छन्। उनकी पत्नी निकिता पौडेलले मानव अधिकारको हनन भएको भन्दै शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी समेत दिइसकेकी छिन्। पोखराको सूर्यदर्शन सहकारी र बुटोलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको अनुसन्धानका क्रममा उनको बयान भइसकेको छ भने उनलाई अब पर्साको सानो पाइला सहकारीमा रकम हिनामिना गरेको आरोपमा लगिने भएको छ। पर्सामा बयानका लागि लामिछाने सहित 3 जनालाई लैजाने तयारी रहेको छ, जसको लागि पर्सा प्रहरीले अदालतबाट अनुमति पाइसकेको छ। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तौरले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 8,58,44,000 रुपैयाँ प्रवाह भएको भन्दै अनुसन्धानका लागि अनुमति माग गरिएको हो। उक्त सहकारीका अध्यक्ष जीबी राई हुन्। पर्सा प्रहरीले गोर्खा मिडियाका प्रबन्ध निर्देशकको हैसियतले लामिछाने, राई र पूर्व डीआईजी छविलाल बन्जाडे जोशीका विरुद्ध पक्राउ अनुमति माग गरी अनुसन्धान अगाडि बढाउन लागेको प्रहरीले जनाएको छ। सहकारी ठगीमा उक्त गिरोहमाथि अनुसन्धान गर्ने पर्सा 5औं जिल्ला हो। यसअघि उनीहरूमाथि कास्की, रूपन्देही, काठमाडौँ र चितवनका विभिन्न सहकारी ठगीमा अनुसन्धान चलिरहेको छ। रविलाई बयान तथा अनुसन्धान भन्दै एक जिल्लाबाट अर्को जिल्ला लगिँदै र उनलाई पक्राउ गरेर हिरासतमा राखेको पनि आज 51 दिन बितिसकेको छ। तर पनि प्रहरीले आरोप प्रमाणित गर्न सकेको छैन। आरोप प्रमाण बिना नै एकपछि अर्को दुःख दिनु यो कानुन विपरीत भएको र उनीप्रति राज्यले अन्याय गरेको भन्दै पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राप्रपाका सांसद ज्ञानेन्द्र शाही लगायत स्वतन्त्र युवा हेमराज थापा सहितको टोली रविलाई भेट्न कास्की प्रहरी हिरासतमै पुगेको थियो। शुक्रबार मात्रै रबिमाथि अमानवीय व्यवहार भएको भन्दै विज्ञप्ति निकालेको उनको पार्टीले फेरि आज सभापति लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। लामिछानेको जीवज्यानको सुरक्षा तथा मानव अधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन पार्टीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील समेत गरेको छ। रास्वपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गरिनु परिने, उनी विरुद्ध भएका मानव अधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानून बमोजिम कारबाही गर्नुपर्ने माग राखिएको छ। राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक मानव अधिकारको रक्षार्थ सम्मानित आयोगबाट सक्रिय कदम चाल्न रासपाले आग्रह गरेको छ।
रूपमा आइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू एकचोटि सबैले ताली बजाइदिनुहोस् न। हाम्रो कार्यक्रमलाई उहाँले यत्रो समय व्यस्त हुनुहुन्थ्यो तैपनि मिलाएर आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेकपा एमालेका जुझारु नेता खेम लोहनीज्यू त उहाँ धादिङका एक जुझारु नेता हुनुहुन्छ, उहाँले पनि हामीलाई समय दिएर आइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै नेपालको एक वरिष्ठ पत्रकार जसले हरेक समयका हरेक तल भुइँ मान्छेदेखिको देशको उच्च ओहदाको व्यक्तिसम्म ल्याउन सक्ने एकमात्रै कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रम चलाएर एउटा हामी जस्ता मान्छेको पनि आवाज बाहिर ल्याउन एउटा अहम भूमिका गर्ने आदरणीय दाई ऋषि धमलाज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै चेम्बर अफ कमर्सका प्रतिनिधि उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठज्यू, फर्निचर फर्निसिङ महासङ्घका दिनेश अग्रवालज्यू, काठमाडौँ फर्निसिङ फर्निचर महासङ्घका राममणि गैरेज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, सोफा उत्पादन सङ्घका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरू, सबैजनालाई सोफा उत्पादक सङ्घको तर्फबाट म हार्दिक नमस्कार, समुच्च नमस्कार व्यक्त गर्दछु। धन्यवाद। अब तपाईँहरूलाई म हाम्रा सोफा व्यवसाय कस्तो थियो, कसरी सुरु भयो, हाम्रा यहाँ कस्ता सम्भावनाहरू छन्, आउँदा दिनमा यसलाई अझ कसरी प्रगति गर्न सकिन्छ भन्ने कुरामा धेरै समय नलिकन छोटकरीमा तपाईँहरूलाई म ब्रिफ गर्न गइरहेको छु। हाम्रो काठमाडौँमा हामीले पाएको जानकारी अनुसार मात्रै राणाकालमा चाहिँ केही बोकेर लिएर आएको हामीले जानकारी पाएका थियौँ भने फ्याक्ट्रीकै रूपमा चाहिँ नेपालमा 2036 सालबाट चाहिँ फ्याक्ट्रीको रूपमा एकजना मारवाडी परिवारले खोल्नु भएको भन्ने डाटा काहीँ काहीँ भेट्छौँ हामीले। त्यस पछाडि चाहिँ हामी यो जो अहिले हामी अनुहारहरू देखेका छौँ, यी अनुहारहरू चाहिँ हामी 57-58बाट चाहिँ सोफा व्यवसायमा आबद्ध हुँदै आएका छौँ। पहिला हामी मात्रै 8-10वटा फ्याक्ट्रीहरू मात्रै थियौँ काठमाडौँमा र आजको दिनमा हामी बढेर चाहिँ काठमाडौँ भ्यालीमा मात्रै झन्डै 100वटाभन्दा बढी सोफा फ्याक्ट्रीहरू हामी आबद्ध भएका छौँ, यहाँ रहेका छौँ र देशभरिमा मेरो डाटामा 200 भन्दा बेसी सोफा फ्याक्ट्रीहरू रहेको र नेपालमा 10,000 भन्दा बढीले चाहिँ सोफा उत्पादनको क्षेत्रमा रोजगारी सिर्जना भएको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। साथै आज यहाँ यो सोफा उत्पादक मात्रै यस्तो व्यवसाय हो जहाँ धेरै लगानी नगरिकन नेपालका युवाहरू नेपालमा स्वावलम्बन बन्न सक्ने एउटा आशा होइन, नेपालमा केही गर्दाखेरि सफल हुने पेसाको रूपमा आज हामीले स्थापित गरेका छौँ। यसलाई अझ हामीले अझ बढाएर लानुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। साथै यसमा चुनौतीहरू रहेका छन्। यो सोफा उत्पादनमा चुनौतीहरू अहिले व्याप्त रूपमा धेरैभन्दा धेरै चुनौती के छ भने कर्मचारी व्यवस्थापनको अति नै चुनौती हुँदै आएको छ। आज तपाईँको अधिकांश युवाहरू सबै विदेश जाने र यहाँ रोजगारी गर्ने मान्छेहरू नै पाउँदैनौँ। त्यहीँ डिरेक्ट स्यालेरी यहाँ दिँदा पनि हामीले त्यो स्टाफहरू पाएका छैनौँ। यो एकदम चुनौतीको रूपमा रहेको छ। यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, हाम्रो उच्च ओहदामा भएका नेताजीहरूलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। साथै हाम्रो यहाँ आजसम्म पनि सोफा फ्याक्ट्रीहरू मलाई मेरो बलबुताले मैले थाहा पाएको छैन। औद्योगिक क्षेत्रमा हामीले ठाउँ लिएर सोफा फ्याक्ट्रीहरू सञ्चालन गर्न सकेका छैनौँ। हाम्रा साथीहरू आज पनि गाउँको बिचमा जस्ताको टहरो बेरेर बारेर सोफा फ्याक्ट्री सुरु गरेका छौँ। त्यहाँ कहिले अर्कोले आएर कम्प्लेन गरिदिन्छ, कहिले वडामा गएर निवेदन दिन्छ, वडा अध्यक्षले तल बन्द गरिदिए भनिदिन्छ। मेरो एक वर्ष अगाडि मात्रै गोठाटारको फ्याक्ट्री आग लागि भएर पूर्ण ध्वस्त भयो, छिमेकी घर पनि जल्यो। मलाई त्यहाँबाट चाहिँ उठाएर लखट्नुपर्छ, म 3-4 करोडको क्षति बेहोरेको छु, उल्टो लखट्नुपर्छ भनेर गाउँको सर्दी पनि लिएर वडामा गएको थियो। त्यहाँका वडा अध्यक्ष छु, मैले आज डाकेको थिएँ, आउनु भएन, व्यस्त हुनुहुन्थ्यो होला। उहाँले यति प्रयत्न गर्नुभयो, यति पोजिटिभ माइन्डको हुनुहुँदो रहेछ। उहाँले यो यस्तो बेलामा हामीले सहयोग गर्ने हो, लखेट्ने होइन भनेर मलाई त्यहाँ बसेर व्यवसाय गरी खान दिनुभयो। यस्तो हामीलाई समस्याहरू रहेका छन्। यो समस्याहरूलाई चाहिँ म अग्रज नेताजीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सोफा व्यवसायीहरूलाई चाहिँ अब यो औद्योगिक क्षेत्रहरूमा जानुभयो भने कस्तो छ भने अब हजुर सबैलाई अवगत छ, त्यहाँको ठाउँमा व्यवसाय गरेका छैनन्, अहिले खाली छ, तर त्यो बेच्छ 1.5 करोड 2 करोड एउटा स्टलको, त्यहाँ हामी गएर व्यवसाय गर्न पाउने अवस्था छैन। जो व्यवसाय गर्छ त्यो चाहिँ बाहिर रोइरहनु परेको छ।
एकदम समस्यामा छ। कोही 5 वर्ष एग्रिमेन्ट भन्छ, के अरे तपाईँ करोडौँ लाएर टावर बनाए त्यसपछि उठेर जा भनिदिन्छ कति घरबेटीहरूले, 6 महिनाभन्दा समय हुँदैन। यो एकदमै ठुलो समस्याको रूपमा हामीमा रहेको छ। यसलाई पनि समाधान गर्नको लागि सम्पूर्ण हाम्रा अग्रज आज हाम्रो ड्यासमा आउनुहुने अग्रजहरूलाई यसको लागि पनि सोफा उत्पादनको क्षेत्रमा सहयोग गरिदिनु हुन म विशेष अनुरोध गर्दछु। साथै र मेटेरियलहरू ल्याउँदा पनि अहिले तपाईँको यो भोल्युममा जे जान्छ हाम्रा इम्पोर्टरहरूले त्यही ल्याइदिनुहुन्छ। कुनै नयाँ जुन अन्तर्राष्ट्रिय बजारमा जुन चलिरहेको छ त्यो हामीले प्रयोग गरेर त्यो लेभलको सामानहरू उत्पादन गर्न सकेका छैनौँ। त्यसलाई पनि सिधै फ्याक्ट्रीबाट लिएर आउँदा चाहिँ अहिले हामीले यो जुन भन्सारमा जुन अहिले अलि अप्ठ्यारो परिस्थिति छ, त्यो ट्याक्सको कुरा, जुन ल्याउन सामान्य मान्छेलाई चाहिँ यहाँबाट पैसा पठाउने कुरा, यो विविध झन्झटिलो छ। यसलाई सहजीकरण गरिदियो भने अझ पनि हाम्रा साथीहरू अझ अगाडि बढ्नलाई, अझ मजबुत हुनलाई ठुलो योगदान रहनेछ भन्ने कुरा मलाई पूर्ण रूपमा आशा राखेको छु। आशा छ सबैले चाहिँ यो सोफा उत्पादन क्षेत्र चाहिँ यस्तो सफल व्यवसाय हो, यस्तो सफल व्यवसायहरू भएर हामी चुनिएका छौँ। हामी खास भने 66 सालबाट यता मात्रै हाम्रो 40वटा सोफा फ्याक्ट्री खुलेको छ। 66 सालबाट यता मात्रै 60वटा हाम्रो कोर टिममा यो चाहिँ कस्तो छ भने फेरि हामीहरूको पारिवारिक जस्तो पनि छ। हामीहरूको सबै रिलेटिभहरू चाहिँ सोफामा छ बढी। हामी किनभने एकले अर्कोलाई हेल्प गर्ने र त्यसको आधारमा हाम्रो मात्रै टेन्टेटिभली 400-500 मान्छेले रोजगारी सिर्जना गरेका छौँ। हामी पनि काठमाडौँमा बस्न सक्ने बनेका छौँ। हामीलाई विदेश जानुपर्ने अवस्था छैन। यसलाई अझ मजबुत व्यवस्थित बनाउनको लागि सम्पूर्ण अतिथिज्यूहरूसँग विशेष आग्रह गर्दै यसलाई सम्बन्धित निकायमा झकझकाइदिनु हुन आग्रह गर्दै आजको कार्यक्रमलाई यस्तो शोभा बढाइदिन आउनुभएकोमा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र सबै यो छोटो समयमा पनि पत्रकारज्यूहरू पनि धेरै उपस्थित भइदिएर हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गरिदिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदै प्राइम एचडी टेलिभिजनलाई विशेष धन्यवाद दिन्छु। लाइभ गइरहेको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो भूमिका यही रहेको जानकारी गराउँदै म यसबाट बिदा लिन्छु। धन्यवाद। जय सोफा।
आजको यस हाम्रो कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गराउन पाल्नुभएका फर्निचर फर्निसिङ सोफाका सम्पूर्ण मेरा आदरणीय मित्रहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आज यस सोफा उत्पादक सङ्घले प्रथम साधारण सभा गर्दैछ। यो साधारण सभा गर्नुपर्छ, सोफा उत्पादनको एउटा टिम बनाउनुपर्छ भनेर मेरा अनन्य मित्र तारालाल धरेल, दिपेन्द्र धरेल लगायतका टिमले एउटा होमवर्क गरेर आज यो यसलाई काठमाडौँ सङ्घमा दर्ता गरेर यो सङ्घलाई अगाडि बढाउनु भएको छ। सुरुमै मर्निङ स the day भने जस्तै उहाँहरूको पहिलो साधारण सभा मलाई लाग्छ हाम्रो महासङ्घको, केन्द्रीय महासङ्घको साधारण सभाभन्दा कुनै पनि कम छैन। हामी देशव्यापी रूपमा 40-42वटा जिल्लाको हामी प्रतिनिधित्व गरेर गर्ने टिमभन्दा यो कम देखिएन। आज उहाँहरूलाई यसमा धन्यवाद टक्र्याउन चाहन्छु। यसै गरी आज मैले यहाँ केही कुरा भन्नै पर्ने हुन्छ। जबसम्म यो सोफा उत्पादक सङ्घ नेपालमा नआउँदा अथवा यहाँको यो जेनेरेसनले सोफा नबनाउँदा हिजो केही हुने खानेहरूले सोफाको प्रयोग गर्थे, सोफा आयातित हुन्थ्यो। यो 10 वर्ष अगाडिको कुरा हो। यसमा लगभग म पनि फर्निचरसित जोडिएको हुँदा 10 वर्ष अगाडि चाइनाको इम्पोर्टेड सोफाहरू हामी पनि बेच्थ्यौँ, इम्पोर्टेड प्रशस्त हुन्थ्यो। आज यो ग्रुप आइसकेपछि उत्पादनलाई लगभग मलाई लाग्छ नेपालमा पुग्ने करिबन आधाभन्दा बढी उत्पादन आज यही हलमा देखिएका फ्याक्ट्रीहरूले आधाभन्दा नेपालको उत्पादनमा पुरा गर्नुहुन्छ। यो हामी विश्वासका साथ भन्न चाहन्छौँ। यसै गरी यसलाई अझ अब आगामी दिनमा अझ गुणस्तरमा पनि ध्यान दिएर देशव्यापी रूपमा यो नेटवर्क मलाई लाग्छ अझै देशव्यापी रूपमा हाम्रो झापा चितवनदेखि काठमाडौँसम्मको कमिटी अहिले यहाँ मैले देखेँ, यहाँ योलाई पश्चिमसम्म, पश्चिम धनगढीदेखि हामी इलाम झापासम्मको लागि सम्पूर्ण रूपमा यो विस्तार हुनुपर्छ भन्ने म उहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। यसै गरी आजको दिनमा यहाँ एउटा कुरा के छ भने यो हलमा हिजो एक हप्तामा एउटा दुईटा सोफाहरू बन्थे, अर्डरमा बन्थे। त्यसले नेपालको उत्पादनले हरेक घरका हरेक ग्राहकका आवश्यकता पूर्ति गर्न सक्ने अवस्था थिएन। तर आज एक दिनमा भोल्युम उत्पादन छ, 5-10 सेटसम्म उत्पादन गरेर एउटा भनौँ यो चाइनाको इन्डियाको जस्तो अभ्यास एउटा लार्ज उत्पादन गरेर यहाँहरूले एउटा लागत पनि सस्तो गरेर देशव्यापी रूपमा सोफा डेलिभरी हरेक ठाउँमा गर्नुभएको छ र ग्राहकको मन पनि जित्न सक्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूको आगामी कार्यकाल अझ थप सशक्त र मजबुत होस्। यस उहाँहरूलाई आगामी आज सायद मलाई लाग्छ नयाँ कमिटी पनि बन्दैछ, यो कमिटी एउटा जुझारु होस्। यो कमिटीले देशभरबाट सोफा उत्पादक सङ्घका सोफाका सम्पूर्ण उद्योगीहरूलाई जोड्न सकोस् र यो सोफा उत्पादकको एउटा नमुना सङ्गठनको रूपमा विकास होस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय उद्यमी, जय व्यवसायी।